Guys, look at the view हैन। बाबु, दाङ जाने बाटो पुरै पिच छ।
मेरो मामा घर गाइस, हामी चाहिँ भर्खरै आएको। हल्लानु।
Hello, motherfucker.
हे गाइस, के छ गाइजहरू, ह्याप्पी दसैँ। आज दसैँ हो क्या, दसैँ हामी चाहिँ नुहाउन आइरहेको छौँ यता चाहिँ। अब यहाँ पौडी खेल्ने हो ड्याम डुम। यो चाहिँ हाम्रो एरिया हो, मामा हो, भान्जा हो, उता ज्वाइँ हो, उता भाइ हो। गाइस अहिले चाहिँ हामी उता नुहाइधुवाइ गरेर अब दसैँको लागि हामी माथि अब गाउँ जाँदैछौँ। यता अब यो पिचबाट पनि यता अफरोड हो क्या, अझै माथि जाँदैछौँ, यताबाट हामी यता जान्छौँ। त्यही गाइस, खै ल पकड।
Guys, look at the view हैन, रोड बबाल छ। हामी चाहिँ अस्ति नै एकचोटि यहाँबाट माथि गएको थियौँ, त्यो माथि डाँडा छ कि यहाँ बबाल छ, त्यहाँ प्लेन है हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हो, माथि हेली ल्यान्ड छ, बबाल छ। बाटो पनि दामी गरेर रहेछ यता त। गाइज, हामी जाने भनेको चाहिँ अगाडि उतातिर घरहरू छ नि, त्यहीँ हो जाने हामी। यता जान्छौँ उता त्यो गाउँमा। आम्मामामा, रोड त खतरा गरेर यार होइन, बबाल। यहाँ यस्तो खतम थियो पहिला बाटो, अहिले त पिच जस्तो छ। के हो यो फेरि गाइज, दामी दामी देखिरह।
उता माथि हेर्नु, माथि सब ठाउँ लगाइदिउँ, यता नि लगाइदिउँ। फुल खस्यो अहिले यस्तो गर्नुहुन्न नि।
ए फुल भुइँमा नफालौँ न कान्छो।
त्यताखेरि कहाँ तलबाट खिच्ने हो क्या,
यो 2 वर्ष अगाडि चाहिँ मैले यो टाँसेको थिएँ, अहिले रहेछ। उता फाल्ने।
कस्तो गर्ने फेरि?
हाम्रो गाउँतिर त यस्तै हो गाइस।
अँ क्या तिमी यही लिएर काटे।
ल देउता बाजे हामीलाई रक्षा गर्नुहोला, के भन्ने हो।
के रे मम्मी यसको नाम?
गाइजहरू अब चाहिँ मामा घर जाँदै हामी चाहिँ भाइले भिडियो कस्तो बनाएको छ अब ठिक वाचिङ। अघि आएको बाटो है अघि।
आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू। जस्ता तिमी
सो गाइस हामी चाहिँ बुवाको घर, पुरानो घर के बुवा हुर्केको घर त्यही हो। हामी चाहिँ टिको लायौँ नि, त्यहाँबाट आउँदै अब मामा घर जाँदैछौँ। हामी चाहिँ अहिले मुलकुटी बजार आइक्यो, प्युठान, यो दाङ हो यो त यार। आमामा पुरै पिच छ क्या यार। बाबु दाङ जाने बाटो पुरै पिच छ, दाङ जाने बाटो के पिच छ, पिच
हजुर हेर्छ त पिच।
कहाँ? तिमी गइ छैनौ होला, तिमी दाङै गएको छैनौ, यहीँसम्म गयो होला पर अलि परसम्म होइन?
भोरे त गाडी जान्दा त्यहाँ जाने
यो बाटो चाहिँ वहाँ जान्छ यता, म गएँ नि जुन घोराइ जाने बाटो क्या, सिधै घोराइ ट्राफिक चोक निस्किन्छ।
भुलेर खै गयौ तिमी मलाई, तै साँचिरहन्छु किन तिम्रो यादहरूलाई।
गाइज अब यहाँबाट चाहिँ हामी मामा घर जाँदैछौँ, रातो पनि भन्ने हो। त्यही हो। अब मामा, मेरो मामा चाहिँ 3जना हुनुहुन्छ, एउटा मामा घोराइ हुनुहुन्छ, अनि 2जना मामा चाहिँ यही गाउँमै हुनुहुन्छ। अनि यसो गाउँको नजिकै जान्छु। अनि उता घोराइको मामाको चाहिँ टिको छैन क्या अहिले, खै को बित्नु भएको हो, सो म घोराइ चाहिँ जाँदैन।
प्रश्न छन् धेरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु।
मेरो मामा घर गाइज। हामी चाहिँ भर्खरै आएको, अहिले एकछिन ढिलो हुन्छ। अहिले चाहिँ साँझ परिसक्यो, मामा घर पुग्यो है। बाटो कडा दाजु, बाटो कडा, यति सानो बाटो छ। हामी चाहिँ गाइज अहिले यता पँधेरा जान लागिरहेको छ। यता गाउँघरतिरको पँधेरा हुन्छ नि, धारा त्यस्तो टाइपको छ। यता चाहिँ उता नसोधेर हामी हिँड्दै यता एकछिन, अनि पँधेरा जान्छौँ, अनि पँधेरा गएर आएर टिको लाउँछौँ। यस्तो वाला यही झन्डै तल खसेँ नि यार। गाइजहरू पँधेरा चाहिँ यही हो है। पँधेरा चाहिँ यस्तो छ, अनि यता चाहिँ भ्यू चाहिँ यस्तो छ गाइज होइन। यस्तो यहाँ पुरै राम्रो भ्यू।
आकाशको 9 लाख तारा दाहिने हुन्, धरती माता दाहिने हुन्, खुँडा घरका देवता दाहिने हुन्। मनले सोचे मनले चिताएको सबै पुरा होस्। चार देशा चार ढोका सबै खुल्ला रहन्। मनले सोचे मनले चिताएको पुरा होस्। बाउ आमालाई सुख सन्तोक लाउनु, आज्ञाकारी, बाउ आमाको आज्ञाकारी हुनु, धन सम्पत्ति कमाएर बाउ आमालाई दिनु, बाउ आमाको सुन्नु, गाउँको नसुन्नु,
फेरि के मामा भन्नु?
बाउ आमाको आज्ञाकारी हुनु, हिँड्दाखेरि ठेस नलागोस्, बस्दाखेरि केस नझरोस्, चार दिशा चार ढोका खुल्ला रहन्। जनताको पत्यार हुनु, 20 वर्ष आयु प्रमाण लिनु, नौदुर्गा दशमीले रक्षा गरून्। हजुर मम्मीले हजुर बुबाले भने माने है, नरोए है। ल ठुलो मान्छे भए मेरो नातिनी। ल ल ल ल नमस्ते गर।
यो चाहिँ हाम्रो पहिला मामा घर हो, मान्छे बस्न छोडेपछि यस्तो घाँसे घाँस।
यो उता हो, यो नि हो भन्छ। यहाँ पनि दुईटा मामा थिए।
हामी चाहिँ आज धान काट्न आएको छौँ यहाँ। धान काट्न मामा घरको यसरी, मैले त काट्दैन। धान काट्दै हामी चाहिँ भर्खरै आएको। दिदी मम्मी दाईहरूले चाहिँ बिहान आएर सब यहाँ धान काटिसकेको अवस्था छ। के भन्ने त।
आज चुन्दैछु यी काला बादल पनि, खोक्रो यो छातीमा बरसोस् पनि। झुठो आस बोकी हिँडेको छु अनिश्चित बाटोमा परवाना गरी। भुलेर खै गयौ तिमी मलाई, तैनी साटिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। तिम्रो नाम पुकारेर यो गीत कोरिरहेको छु है। मुटु त सुनै पर्छ
ल्याउ न, म नि खान्छु। ल्याउ के थोरै। अनि अहिले चाहिँ हामी यो माइलो मामाकोदेखि टिको सिको लाएर अनि तल कान्छो मामाकोमा जाँदैछौँ। अनि आज चाहिँ कान्छो मामाकोमा टिको लाउँछ। अहिले चाहिँ हामी तलतिर झर्दैछौँ है। ओ पानी गाइस, हल्का कस्तोबाट हालौँ भनेपछि यतैबाट हालौँ न।
पसिना पसिना जस्तो भइरहन्छ होइन अब।
पानी त्यहाँ कस्तो भयो होला, पानी त्यस्तै पानीमा त्यस्तरी भुर्र पारेको छु। ल गाइजहरू, हामी चाहिँ माथि माथि के भन्छ अरे कोटा जस्तो के लेकमा गएको थियौँ। अब हामी चाहिँ बेसी झर्दैछौँ तल, कान्छो मामाको घर चाहिँ बेसीमा पर्छ, त्यहाँनिर गएर चाहिँ टिको सिको लगाइदिन्छौँ। ल गाइज, यहाँ पनि यो विशाल विशाल खोला हो, मुनि स्योर छुन्छ है। बवाल छो यार, अस्ति सुर्खेतबाट आउने जस्तो पानी जस्तो, तर यो अहिले सर्ट छ क्या, त्यही भएर दामी भयो। हिलो अति हिलो अति। मामा घर चाहिँ यो भन्नु पऱ्यो त, मामा एकछिन हुनुहुन्न, मामा चाहिँ एकछिन बिहेमा जानुभएको रहेछ, त्यही भएर हामी चाहिँ खोलातिर जान लाग्छौँ। यस्तो हो। के हाल्यो त्यसमा? ड्यामेज भएर होला। आचो नछेक ओए।